पाल्पाली चुकौनी घरमा ट्वाक्क अमिलो दही भइसकेपछि बनाउन मन लागिहाल्छ मलाई चाहिँ है। अनि सुरुमा चाहिँ मैले अमिलो दहीलाई चाहिँ कतिको चुकौनी बनाउने हो त्यो अनुसार लिइसकेकी छु। अब राम्रोसँग फिट्छु, पातलो बनाउने हो भने थोरै पानी राखेर फिट्ने, होइन बाक्लो बाक्लो नै बनाएर खाए पनि केही फरक पर्दैन। मैले अलिकति प्याज, उसिनेको आलु, त्यसै गरी हरियो धनियाँ पनि राखिदिएँ। अलिकति खोर्सानीको धुलो राखेर तोरीको तेलमा मेथी फुराउँछु। मेथी मजाले पड्किसकेपछि बाहिर निकालेर अलिकति बेसार राख्ने। त्यसै गरी मैले चाहिँ हरियो खोर्सानी पनि राखेर सुई सुई हल्लाएँ। त्यसपछि ज्वाइँ जानिदिने है। अब चाहिँ स्वाद अनुसार नुन राखेर चट्ट सबै सामग्री सबैतिर लाग्ने गरी मिक्स गरिसकेपछि ओ my God, भातसँग खानको लागि, ढिँडोसँग खानको लागि, चिउरासँग खानको लागि, अब जेसँग खाए पनि हुन्छ। मलाई चाहिँ यत्तिकै पनि मनपर्छ। कहिलेकाहीँ के खाउँ के खाउँ भएको बेलामा हजुरहरूले यसै गरी बनाएर त्यसै पनि खान सक्नुहुन्छ। मलाई चाहिँ पाल्पाली फेमस चुकौनी देख्दै मुखै रसाउँछ। हजुरहरूलाई कस्तो लाग्छ होला?